यदि तपाईहरु पनि नेपाल आर्मी सैन्य र अमलदारको तयारी गर्दै हुनुहुन्छ भने विशेष गरी चाहिँ सैन्यको लागि एकदमै इम्पोर्टेन्ट मोडेल सेट हो। यदि तपाईहरु अमलदारको तयारी गर्दै हुनुहुन्छ भने काम लाग्न सक्छ। भिडियो लास्टमा हेर्नु होला। जीके र सेवा सम्बन्धी चाहिँ अमलदारलाई नि काम लाग्न सक्छ है त। आजको 1 नम्बरको क्वेसन छ, मधेस प्रदेशमा कति जिल्ला रहेका छन् भनेर सोधेको छ। यो एकदमै इम्पोर्टेन्ट सजिलो क्वेसन हो। 7, 8, 9, 10 भनेर अप्सनहरू दिएको छ। योभन्दा अगाडिको अमलदारको कर्मचारीले पनि यो क्वेसन सोधेको थियो, सैन्यलाई नि सोध्न सक्छ। यसको राइट एन्सर हुन्छ 8वटा जिल्ला रहेका छन्। अर्को क्वेसन रहेको छ, सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये चाहिँ सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेर सोधेको छ। पाकिस्तान, बङ्गलादेश, मालदिप्स, अफगानिस्तान भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अफगानिस्तान हो। सार्कको 7वटा चाहिँ एकैचोटि भयो भने पछि थपेको भनेकै अफगानिस्तान हो। पछि थप्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्न सक्छ, कहिले कहिले अन्तिम, यसरी यो सार्ककोबाट जोगाएर क्वेसनहरू सोध्ने गर्छ। योभन्दा अगाडि सैन्यलाई चाहिँ स्थापना कालमा चाहिँ कतिवटा जिल्ला थिए, देश थिए भनेर चाहिँ सोधेको थियो। त्यसरी क्वेसनहरू बुझ्नु पर्यो। भुटानको राजधानी सहर कुन हो भनेर सोधेको छ। माले, थिम्पू, पारो, पुनाका भनेको छ। भुटानको राजधानी चाहिँ थिम्पू राइट एन्सर रहेको छ। कति मिलाउन सक्नुहुन्छ कमेन्ट गर्दै गर्नु होला है त। दिएका मध्ये नेपाली सेनाको तल्लो पद चाहिँ कुन हो भनेको छ। यसरी सेवा सम्बन्धी क्वेसनहरू यो तपाईहरुले के भन्छ दर्जनी सम्बन्धी भिडियो हेर्नुहोला। सैन्यलाई 2 नम्बर फिक्स दर्जनी चिन्ह सम्बन्धी क्वेसनहरू सोध्ने गर्छ। सेनानी, सहसेनानी, उपसेनानी, सहायक सेनानी भनेर अप्सन 4वटा दिएको छ। अब यहाँ दिएको मध्ये चाहिँ सानो पद चाहिँ कुन हो भनेर सोधिरहेको छ प्रश्नले। सहायक सेनानी चाहिँ यहाँको सबैभन्दा सानो पद हो। दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको चाहिँ पद हो भनेको छ। सेनानी, जमदार, अमलदार, प्युठ भनेको छ। यहाँ दिएका मध्ये चाहिँ कुन चाहिँ अधिकृत स्तर भनेको चाहिँ कुन चाहिँ हो भनेर सोध्छ। यसमा पनि धेरैवटा क्याटेगोरीमा छुट्याएको छ, अधिकृतको अनि जमदार, प्युठहरूको यो छुट्टा छुट्टै क्याटेगोरी हुन्छ। त्यसरी क्वेसनहरू सोध्ने गर्छ। कहिलेकाहीँ चाहिँ अधिकृत स्तरमा चाहिँ कतिवटा पद पर्छन् भनेर पनि त्यसरी यो क्याटेगोरी अनुसार सोध्छ। राम्रोसँग पढ्नु होला। सेनानी, जमदार, अमलदार, प्युठ भनेको छ। यो मध्येको चाहिँ अधिकृत स्तरको चाहिँ सेनानी हो। सूर्य अङ्कित दर्जन चिन्ह नेपाली सेनाको कुन पदको दर्जन चिन्ह हो भनेर अर्को क्वेसन रहेको छ। सुबेदार, हुदा, अमलदार, जमदार। सूर्य अङ्कित चिन्ह भनेर सूर्य चिन्ह भएको चाहिँ दर्जा कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ जमदार। नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जानी चिन्ह कुन पद हो भनेको छ। जमदार, सहायक सेनानी, सेनानी, उपसेनानी भनेर अप्सन रहेको छ। यसको राइट एन्सर हुन्छ सहायक सेनानी। नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति डट हुनेछ भनेर सोधेको छ। खाली ठाउँमा चाहिँ को हुन्छ त परमाधिपति भनेको? प्रधानमन्त्री, प्रधान सेनापति, राष्ट्रपति, रक्षा मन्त्री। यो चाहिँ बारम्बार सैन्यलाई प्राय सोधिरहेको क्वेसन हो, प्राय सोधि नै रहन्छ। नेपाली सेनाको परमाधिपति भनेको चाहिँ राष्ट्रपति हुने व्यवस्था छ। राष्ट्रपति, हालका राष्ट्रपति को हुन् भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, नत्र प्राय त्यो चाहिँ सोध्दैन। परमाधिपति को हुने व्यवस्था छ भन्ने खालको क्वेसनहरू चाहिँ सोध्छ। राष्ट्रपति सोध्यो भने चाहिँ रामचन्द्र पौडेल सबैलाई थाहा छ होला। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्त गर्ने व्यवस्था छ भनेर यसरी पनि क्वेसनहरू सोध्ने गर्छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा, मन्त्री परिषद, प्रधानमन्त्री। यसको चाहिँ राइट एन्सर हुन्छ मन्त्री परिषद। सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्राधिकारभित्र चाहिँ तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर चाहिँ सोधेको छ। ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू, नेपाली सेनाको काममा जाने गैर सैनिक व्यक्तिहरू भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू। सैनिक ऐन 2063 बमोजिम दिएका कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था अन्तर्गत पर्दैन भनेको छ। गैर नेपाली नागरिक, मानव अधिकार हननमा कसुरदार ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य, नठहरिने गरी बर्खास्त भएको भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी नै, भविष्यमा सरकारी सेवाको चाहिँ निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको व्यक्ति मात्रै पायो। नैतिक पतन देखिने फौजदारी अभियोगमा कसो भएको पनि पाएन, यो चाहिँ अरू चाहिँ पाउँदैन है त। सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा चाहिँ कसले स्वीकृत गर्छ भनेको छ अथवा व्यवस्था छ भनेको छ। रक्षा सचिव, रक्षा मन्त्री, मुख्य सचिव, गृहमन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ रक्षा मन्त्री। नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ भनेर सोधेको छ। 46, 47, 49, 50। यो प्रश्नको चाहिँ राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। यो एकदमै सजिलो छ। योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छ भने धेरैचोटि आइसकेको सेवा सम्बन्धीको क्वेसन हो है त। म्याथ सम्बन्धी क्वेसन रहेछ। 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ भनेर सोधेको छ। अब यो चाहिँ तपाईँहरूलाई एक नम्बर क्वेसनमा एबिसिडी भर्नेमा आएको छ भने तपाईँहरूले यहाँ अप्सन दिएको हुन्छ, त्यही अनुसारले लेख्नु पर्यो। यदि दुई नम्बरमा छ भने चाहिँ हिसाब गरेर लेख्नुपर्छ है त। 58, 60, 62, 65 भनेर यसरी एक नम्बरमा आएको छ भने चाहिँ अब यसमा चाहिँ कति हुन्छ पहिला रफ गर्ने, अनि त्यसपछि अथवा आफूलाई थाहा छ भने डाइरेक्ट गर्ने, नभए रफ गरेर चाहिँ भाग निकालेर चाहिँ कति हुन्छ त्यसको चाहिँ एबिसिडी भर्नुपर्छ। यसको 62 राइट एन्सर हुन्छ। 11लाई 11 गुणन गर्दा गुणनफल चाहिँ कति हुन्छ भनेको छ। यस्ता क्वेसनहरू चाहिँ टिक क्वेसनमा आउने गर्छ। 111, 112, 121, 131 भनेको छ। यसको राइट एन्सर हुन्छ 121। 200को चाहिँ 75% तलका मध्ये कुन हो भनेको छ। 50, 75, 125, 150 भनेको छ। 200को 75% भनेको चाहिँ 150 हुन्छ। तपाईँहरूले प्रतिशत निकाल्ने तरिका पनि थाहा छँदैछ होला। यदि थाहा छैन भने म्याथ सम्बन्धीका भिडियोहरू छन्, त्यहाँ हेर्नुहोला। यदि तपाईँहरूलाई जीके सेवा सम्बन्धी फुल पिडिएफ चाहिन्छ भने चाहिँ हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। यदि x plus 3 बराबर 44 भागा 4 भए एक्सको मान कति हुन्छ भनेर सोधेको छ। 10, 8, 5, 4 भनेको छ। यो तपाईँहरूले एक्सको मान निकाल्ने नि भिडियो म्याथ सम्बन्धी भिडियो हेर्नुहोला, त्यसमा पाउनुहुन्छ। नभए तपाईँहरूले यो भनेको एकदमै सजिलो हो, तपाईँहरूले निकाल्न सक्नुहुनेछ। यसको राइट एन्सर कति हुन्छ त? 8 चाहिँ यसको राइट एन्सर हुन्छ। श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन चाहिँ रु 50 का दरले बेचेछ। बेच्दा उसलाई कति नोक्सान हुन्छ भनेको छ। यस्तो क्वेसनमा चाहिँ तपाईँहरूले पहिला अलिकता दिमाग लगाएर क्वेसन बुझ्नु पर्यो, त्यसपछि चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। श्यामले प्रति दर्जन चाहिँ जम्मा 60 का दरले चाहिँ किनेछ 4 दर्जन। उसले बजारमा लगेर चाहिँ प्रति दर्जन चाहिँ रु कतिमा बेचेछ चाहिँ 50मा। एक दर्जनमै उसलाई 10 रुपियाँ घाटा भइसक्यो। 60मा किनेर 50मा बेचेको छ, 10 रुपियाँ घाटा भयो। अब कति दर्जन किनेको छ त? त्यति जति कुनै भाग ऊ भयो त्यति चाहिँ हामीले मल्टिप्लाई गर्ने हो। जम्मा किनेको 4 दर्जन, अब 10 रुपियाँ एक दर्जनमा घाटा भयो भने 20, 40, 60, 80 भनेको छ। यसको राइट एन्सर 40 भयो। तलका मध्ये कुन शब्द नाम हो भनेको छ। मेरो, मेरी, उनी, कलम, खेल्नु भनेको छ। यो चाहिँ नेपाली सम्बन्धी हो। उत्तर चाहिँ कलम राइट एन्सर हुन्छ। ताती, बथान, झुप्पो जस्ता शब्दहरू डट नाम हुन् भनेको छ। कहिलेकाहीँ यसरी नै क्वेसनहरू सोध्छ नेपालीबाट। व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक भनेको छ। ताती, बथान, झुप्पो जस्ता चाहिँ समूहवाचक नाम हुन्। तलका मध्ये सर्वनाम कुन हो भनेको छ। मामा, तपाईँ, दिपा, स्थान भनेको छ। सर्वनाम भनेको चाहिँ तपाईँ भयो। यो नेपाली सम्बन्धी एकदमै important Nepal army, Nepal police, APF भनेर एउटा भिडियो भर्खरै आएको थियो एपिएफको लागि तयारी गराउँदा, त्यो हेर्नुहोला। यो नाम, सर्वनाम, विशेषण बारेमा यो नेपाल आर्मी सैन्य जवानलाई जे होस् जवानलाई सोध्ने सम्पूर्ण डिटेल्स चाहिँ क्वेसनहरू त्यसमा पाउन सक्नुहुनेछ, त्यो पनि हेर्नुहोला है त। कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भनेको छ। नाम, सर्वनाम, विशेषण, विभक्ति भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ विशेषण। मोहनले रमेश डट रु 5000 सापाटी दियो, मालाई सँगले भनेको छ। यसमा चाहिँ के हुन्छ त? मोहनले रमेशलाई रु 5000 सापाटी दियो, यसमा चाहिँ लाई हुन्छ।
मारो हुँदैन, सँग ले यस्तो सजिलो तपाईहरुले मिलाएर बुझ्न सकिहाल्नुहुन्छ। तल दिएको वाक्यमध्ये बहुवचन युक्त वाक्य भएको विकल्प कुन सही छ? तिम्रा बुबा आमा गाउँबाट आउँदै हुनुहुन्छ। राजु कोमल हृदय भएको व्यक्ति हो। उनले घरका लागि टेलिभिजन किनिन्। हरि राम्रो विद्यार्थी हो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर ए, तिम्रा बुबा आमा गाउँबाट आउँदै हुनुहुन्छ भनेर चाहिँ यसको राइट एन्सर भयो। केटाहरूको एक वचन के हुन्छ? यो बारम्बार सोधिरहेको सैन्यलाई क्वेसन हो। छोरा, केटो, केटी, माथिका सबै भनेको छ। केटाहरूको एक वचन भनेको चाहिँ केटो हुने भइहाल्यो। उन्नतिको विपरीत शब्द चाहिँ तलका मध्ये दिएका मध्ये कुन हो भनेर यसरी पनि सोध्छ। प्रगति, अवनति, सफल, समुन्नति भनेको छ। यसको राइट एन्सर हुन्छ अवनति। हर्षको विपरीत शब्द कुन हो भनेको छ। आनन्द, खुसी, विस्मात, दुःख भनेको छ। हर्षको चाहिँ दुःख हुन्छ। नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हो भनेको छ। पाँचथर बैतडी, इलाम डडेलधुरा, पाँचथर बझाङ, ताप्लेजुङ दार्चुला भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, पाँचथर र बैतडी। पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? भारत, जापान, बेलायत, चीन। यो राजमार्गहरूको कहिलेकाहीँ लम्बाइ सोध्छ, कहिलेकाहीँ कुन जिल्लाबाट कुन जिल्लासम्म चाहिँ छोएको छ भनेर सोध्छ, कहिलेकाहीँ चाहिँ कुन जिल्लाको देशको सहयोगमा बनेको हो भनेर पनि सोध्ने गर्छ। तपाईँहरूले डिटेल्समा पढ्नु पर्यो। चीनको सहयोगमा बनेको हो। तलका मध्ये कुन सप्तकोशी को चाहिँ सहायक नदी होइन भनेको छ। हो र होइन तपाईँहरूले इक्जाममा झुक्किनुहुन्छ, यसरी पनि हेर्नु होला। कहिलेकाहीँ हो भनेर दिन्छ, कहिलेकाहीँ होइन भनेर दिन्छ। यहाँ चाहिँ होइन भनेको छ। अरुण, तमोर, तिला, लिखु भनेको छ। यसको राइट एन्सर हुन्छ लिखु। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको छ। सबैभन्दा ठुलो भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? मुगु, हुम्ला, कालीकोट, डोल्पा भनेको छ। यसको राइट एन्सर हुन्छ हुम्ला। अर्नाका लागि प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो भनेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा, लामटाङ, कोशी टप्पु भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ बर्दिया। भिडियो लामो भइसकेको छ, मैले अलि फास्ट गरेँ। तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो भनेको छ। झापा, काठमाडौँ, चितवन, बारा भनेको छ। यसको राइट एन्सर हुन्छ झापा। तल दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन? उदयपुर, मकवानपुर, दाङ, बाँके भनेको छ। बाँके यसको राइट एन्सर भयो। नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। निलो, सिमरिक, सेतो, बैजनी भनेको छ। यो सेवा सम्बन्धी भिडियो हेर्नु होला, यो सबै डिटेल्समा छ। यसको सिमरिक हुन्छ राइट एन्सर। यो सैन्यलाई धेरैचोटि सोधेको प्रश्न हो। नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कति कोण रहेका छन्? 8, 10, 12, 16 भनेको छ। यसको 12 चाहिँ राइट एन्सर हुने भयो। नेपालमा सबभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? कोशी, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम भनेको छ। कोशी यसको राइट एन्सर भयो। आजको लागि भनेको भिडियो यति नै रहेछ क्वेसनहरू। नेक्स्ट भिडियो नेक्स्ट पार्टमा के क्वेसन चाहिन्छ कमेन्ट गर्दै गर्नुहोला। यदि तपाईँहरू फुल पिडिएफ आफै पढ्न चाहनुहुन्छ भने जीके सेवा हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। हस्त धन्यवाद। जय नेपाल।